यो देशका दलित भनिएका सबै यो देशका मूलवासीहरू अब एकजुट हुनुपर्छ। अधिकार ल्याउनको लागि अनिवार्य रूपमा एकजुट हुनुपर्छ र लड्न र मर्नको लागि हामी डराउनु हुँदैन। हामी त मरिसकेको मान्छे हो, हामीलाई संविधानले मारिसक्यो। 1910मा हामीलाई चाहिँ मारिसक्यो, हामी अर्धमृतमा छौँ, हामी मान्छे छैनौँ। हामी अब बाँच्नको लागि एकजुट भएर फिल्डमा उपस्थित हुने बेला आएको छ। अब एकजुट हुने कि नहुने? म यहीँबाट नेपालका 60 लाख दलितलाई हात जोड्न चाहन्छु, सम्पूर्ण दलित एकजुट हुनुहोस्, आउनुहोस्, हामी लडौँ, हाम्रो अधिकार खोज्नुपर्छ। अब अधिकार मागेर कसैले पोका पारेर दिने होइन, अधिकार आफूले ल्याउनुपर्छ। हामी यो देशको 80% मूलवासी मङ्गोल चपेटामा परेका छौँ, हामी विभेदमा परेका छौँ, दमनमा परेका छौँ। हाम्रो हिजो मान्छेलाई बोल्ने मान्छेलाई आँखा फोरिन्थ्यो, जिब्रो काटिन्थ्यो, औँला ठहराउने मान्छेको औँला काटिन्थ्यो। त्यो अवस्थाले गर्दा हाम्रो मान्छेहरू चपेटामा परेर बोल्न पनि सकेन, पढ्न पनि पाएन, लेख्न पनि पाएन। त्यो कारणले हामी अहिले यो अवस्थामा परेका छौँ, हामी दमनमा परेका छौँ। अब नेपालका तमाम 80% मूलवासीहरू जाग्नुपर्छ, प्रत्येक ठाउँ ठाउँबाट जाग्नुपर्छ मङ्गोल मुक्तिको लागि। यदि हामी जागेनौँ र बाहुनकै झोले हुने हो र उनीहरूकै सपोर्टमा बस्ने हो भने हाम्रो अधिकार पनि आउँदैन। अब हाम्रो पुर्खाले त दुःख पायो पायो, हाम्रो पुस्ताले पनि पाउँछ अब।
हो। दर्शकवृन्द, पछिल्लो समय Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको चर्चा परिचर्चाहरू सुन्न पाइन्छ। यसै विषयमा हामी आज केही बहस गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ जाजरकोटका संयोजक जनक सुनुवार हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर दलित समुदायको हुनुहुन्छ र आज हामी दलितमाथि भएको विभेदको विषयमा मङ्गोल सङ्गठनले कुन रूपमा हेरिराख्नु भएको छ त, कसरी न्याय लिइराख्नु भएको छ त विभेदलाई, यही विषयमा हामी केही बहस गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ सुनुवारजी, तपाईँ चाहिँ दलित समुदायको हुनुहुन्छ। मङ्गोल सङ्गठनमा आएर दलितको चाहिने मुक्तिको बाटो खोजिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
योभन्दा अगाडि तपाईँ माओवादीमा पनि लागेर काम गरिसक्नु भएको छ, होइन?
हजुर हजुर हजुर
त्यहाँ चाहिँ आफ्नो मुक्ति नपाइसकेपछि मङ्गोल सङ्गठनमा आएर अगाडि बढिराख्नु भएको छ, होइन?
हजुर हजुर।
राजनीति गरिराख्नु भएको छ। यो सम्भव छ? दलितको मुक्ति सम्भव छ मङ्गोल सङ्गठनबाट?
छ, मङ्गोल सङ्गठनबाट हाम्रो मुक्ति छ। किनभने हामीलाई माओवादीले जब युद्धकालमा दलितहरूको मुक्तिको लागि हामी मुक्ति गर्छौँ, हामी छुवाछुत अन्त्य गर्छौँ, हामी देवी देवता मान्दैनौँ, हामी छुवाछुत गर्दैनौँ, हामीले यो निर्मूल गर्छौँ भनेर माओवादीले जब युद्ध गर्यो, त्यसको पछि हाम्रो मान्छे अधिकारको निम्ति, जब अधिकारको निम्ति लड्न र मर्न तयार भयो, लड्यो, मर्यो कति मान्छेहरू, र अहिले त्यही मान्छेहरूले अब दलित दलित नै रह्यो, अहिले छुवाछुत छुवाछुत नै रह्यो, विभेद विभेद नै रह्यो।
हो।
खास जो भनेका थिए त्यो भएन, अहिले त्यसको विपरीत झन् विभेद भयो, झन् विभेद, झन् छुवाछुत, झन् कुटपिट, झन् मार। अहिले देखिनुभयो रुकुमको नवराजको घटनाको विषय, रूपसुनारको घटनाको विषय, यिनी विभेद घटनाले गर्दा हामीलाई दलितलाई एउटा पशु जस्तो व्यवहार, एउटा मान्छे नठाने जस्तो व्यवहार भइरहेको छ, नेपालभरि भइरहेको छ। त्यसकारण अब दलितको आन्दोलन पनि निम्न रूपमा भइरहेको छ र विशेष गरी एउटा आन्दोलनले मात्रै र एउटा झुन्डले मात्रै देश परिवर्तन नहुने, मुक्ति नआउने भएकोले र एउटा सङ्गठन पोलिटिकलबाट जानुपर्ने भएकोले एउटा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले दलितको अधिकारको निम्ति, जनजातिको अधिकारको निम्ति, दलित जनजाति भन्ने शब्द होइन, यो गाली हो, एउटा यो हिप्पी शब्द हो, यसलाई हटाउनुपर्छ, हामी यो देशको मूलवासी हो भनेर भनेको छ। त्यही भएर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नीतिको हिसाबमा हेर्ने हो, हामी कुनै व्यक्तिगत हिसाबमा हेर्दैनौँ। जो मङ्गोल नेसनल अर्गनाइजेसनको नीति छ त्यो नीतिअनुसार हिँड्छौँ र त्यही गर्छौँ।
तर तपाईँले यो जुन मङ्गोल सङ्गठनले चाहिँ हामीलाई वर्ण विभेद गर्दैन र हाम्रो दलितको मुक्ति दिन्छ भनिराख्दा, होइन, तर दलितहरू त मङ्गोलमा पर्दैन भन्ने कुराहरू पनि छ नि त, आइरहेको छ नि त, विवाद त आइरहेको छ नि, होइन?
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो कुरा कस्तो भने हाम्रो फाटो हाल्नुको लागि हामी दलित भनेको के हो भने दलित यो देशको मूलवासी हो।
यदि हामी आर्यहरूको सन्तान हुन्थ्यो भने हामीलाई अहिले यो कुकुर बनाएर फाल्दैन्थ्यो, हामीलाई पशु बनाएर फाल्दैन्थ्यो।
हो।
आफ्नो मान्छेलाई त आफ्नो पछि राखिरहेछ नि। अहिले यो देशको मूलवासी भनेर हामीलाई मिल्न नदिनुको लागि कसैलाई मगर बनायो, कसैलाई राई, लिम्बू, तामाङ, कामी, दमाई, सार्की, त्यसमा पनि विभेद गर्यो, त्यसमा विभेद राख्यो। के गर्यो भने 1910 को संविधानले के भन्छ, कानुनले के भन्छ भने आफूभन्दा तल्लो बनाएको जातिलाई हेप्नुपर्ने, नहेपेको खण्डमा जरिमाना छ। त्यहाँ अझै पनि हेर्न सक्नुहुन्छ, त्यो संविधानले आफूभन्दा तल्लो जातिलाई कामीले दमाईलाई हेप्नुपर्ने, दमाईले अर्को वादीलाई हेप्नुपर्ने, नहेपेको खण्डमा तिनीहरूलाई सजाय छ। कति जरिमाना गर्ने, कति दण्ड दिने त? नहेपेको खण्डमा हेप्नुपर्ने कानुन बनाइएको छ। त्यहाँ हेप्नुपर्ने कानुन किन बाध्य बनाइयो, के को कारणले बनाइयो, तिनीहरूलाई फाइदा के थियो त, त्यो बुझ्नु पर्ने हामीले।
हो।
त्यो त हामीलाई दबाउनु पर्छ, जबरजस्ती दबाउनु पर्छ भनेर हाम्रै मान्छेलाई दमन गरिसकेपछि त्यो त कुनै न कुनै यिनीहरूको षड्यन्त्र छ, यिनीहरूको कुनै न कुनै फाइदा त छ नि। त्यही भएर हामी यिनीहरूको मान्छे हुन्थ्यौँ भने हामीलाई यसो गर्दैन थियो। हामी होइनौँ, हामी यो देशको मूलवासी हो, यही देशमा उत्पत्ति भएको मान्छे हो र हामी मङ्गोल भएर छोड्छौँ। किनभने हामी हाम्रो रेस, हाम्रो डिएनए, हामी यो देशको मङ्गोलसँग मिल्छ, हामी यो देशको मङ्गोल हो, हामी मूलवासी हो। किनभने बाहुनले
तपाईँले 21औँ शताब्दीमा आएर अझै दलितहरूमाथि विभेद छ भनिराख्दा तपाईँले विभेद चाहिँ कुन कुन ठाउँमा देख्नुभयो, कसरी देख्नुभयो, कहाँ छ विभेद अहिलेको दिनमा?
विभेद त प्रष्ट रूपमा देखिरहेछ। नेपालभरि फेसबुकमा सञ्जालमा देख्नु भएको छ, नवराज विकको घटना देखिहाल्नुभयो, रूपा सुनारको घटना देखिहाल्नुभयो। संसारभरि विभेद छ। किनभने यो विभेद नहटाउनुको लागि उसले विभेदलाई सुरक्षित गरेर राखेको छ, संविधानमा उसले सुरक्षित गरेको छ, दलित लेखेर संविधानमा राखेको छ, जनजाति लेखेर राखेको छ, अछुत लेखेर राखेको छ। यदि उसले छुवाछुत अन्त्य गर्नुपर्छ र विभेद हटाउनुपर्छ, सबै मान्छेलाई एउटै बनाउनुपर्छ, मान्छे समान हो, एउटै बराबर हो भन्ने सोचेको भए हो संविधानमा समान व्यवहार देखायो, तर देखावटी र भरममा, तर लेखित रूपमा हुनु पर्यो।
होइन, संविधानमा त समान व्यवहार देखाएको छ नि त।
संविधानमा हामीलाई दलित लेखिनु भएन, हामीलाई छुवाछुत अछुत लेख्नु भएन, हामी यो देशको मूलवासी मङ्गोल लेख्नु पर्यो हामीलाई।
मङ्गोल लेखिनु पर्यो, मूलवासी लेखिनु पर्यो।
भने हामीलाई पशु बनाउने, हामीलाई अस्तित्वविहीन बनाउने, हामी मान्छे होइन, यो देशको मूलवासीलाई यिनीहरूले अस्तित्वविहीन बनाउने भने हामीलाई अधिकार चाहिँदैन। यिनीहरूले हामीलाई अहिले हामीले छोएको पानी विष हुन्छ, हामीले छोएको पानी खाँदा यिनीहरू मर्छन्, हामीले बनाएको सम्पदा, हामीले बनाएको भाँडाकुँडी चर्चा यिनीहरूले खाना पकाएर खान्छन्, हामीले बनाएको मूर्तिहरू यिनीहरूको देवी देवताको मन्दिरमा हुन्छ, तर हामी यिनको देवतालाई छुँदाखेरि यिनीहरू मर्ने, हामीले बनाएको भाँडामा यिनीहरू खाँदाखेरि नमर्ने, अनि हामीसँग छुँदाखेरि हामीलाई भित्र हाल्दाखेरि मर्ने, अनि हामीलाई संविधानमै सुरक्षित गरेर यिनीहरूले विभेद गरेर हामीलाई चाहिँ यो देशको पशु बनाइसक्यो।
विभेद छ अझै पनि।
विभेद छ, हामी संविधानले गरेका छ पूर्ण रूपमा संविधानले विभेद गरेका छन्। यो विभेद जबसम्म संविधानबाट विभेद हट्दैन, छुवाछुत हट्दैन, दलित शब्द संविधानबाट हटाइँदैन,
होइन, छुवाछुत गर्नेले त कानुनी कारवाही छ नि त, कस्तो कुरा गर्नुहुन्छ सुनारजी?
कानुनी कारबाही सामान्य रूपमा छ। हजुर माफी दिनुहोस् भन्यो, त्यतिमा सिद्धिन्छ।
ए
यिनीहरूले जति गलत गरे पनि एकचोटि हात जोड्यो भने सिद्धियो, यिनीहरूलाई कानुन केही छैन।
सिद्धियो।
कानुन भनेको कस्तो हुनुपर्छ, त्यसले फेरि पनि दलित छुवाछुत विभेद नगर्ने खालको सजाय दिनु परेन भनेपछि यिनीहरूले संविधानमा हामीलाई दलित बनाएर, पशु बनाएर, अछुत बनाएर राखिसकेका छ। यदि हामी यस्तै मौन बस्ने हो भने हामीलाई कसैले अधिकार दिँदा पनि दिँदैन, हामीलाई यो छुवाछुत अन्त्य पनि गर्दैन। हामी यस्तै अधिकार देऊ देऊ भनेर हातमा मागेर बस्ने हो भने हामी अधिकार पाउनेवाला पनि छैनौँ। यो देशको हामी पशु नै भएर बस्छौँ, यिनीहरूको नोकर नै भएर, दास नै भएर बस्ने हो। यदि अधिकार माग्नुपर्छ भने अधिकार माग्ने होइन, अधिकार खोज्नुपर्छ।
हो।
अब अधिकार खोज्नुको लागि एक दुईटाले होइन, नेपालभरिका तमाम दलितहरू, तमाम जनजातिहरू, 80% मूलवासीहरू अब एकजुट भएर आउनुपर्छ र हाम्रो सत्ता जबसम्म हाम्रो सत्ता आउँदैन तबसम्म यिनीहरूले हामीलाई अधिकार दिँदैन।
हो। तर दलितहरू नै हामी मूलवासी हौँ भनेर चाहिँ अगाडि बढेको छैन नि अहिलेसम्म।
त्यो कस्तो भने अब नबुझ्दाखेरि कतिपय उनीहरूको पैसा खाने मान्छेहरू, उनीहरूको डलर खाने, उनीहरूको पैसा झोलेर उनीहरूको खानको लागि लोभी मान्छेहरू नआएको देखेला। तर नबुझेर कतिपय मान्छेहरू नबुझेर पनि हो, किनभने बुझ्नलाई पनि समय यति वर्ष अहिले शताब्दी शताब्दी भयो। यो वर्षसम्म उनीहरूको ह्यान्डलमा छ, उनीहरूको कुरा बुझेको छ, उनीहरूको धर्म मानेको छ, उनीहरूको भाषा बोलेको छ, उनीहरूको संस्कृति मानेको छ भने अहिले हामी एक दुईजनाले एक दुई महिनामै भन्दाखेरि अब परिवर्तन हुने कुरा त आउँदैन, किनभने टाइम लाग्छ नि त। त्यसको लागि पनि
भनेपछि दलितहरूले तपाईँहरूलाई विश्वास गरेन।
विश्वास अब गर्छ, केही छिनको लागि नबुझ्दाखेरि नगर्ला, त्यो स्वाभाविक कुरा हो। सत्य कुरा तितो हुन्छ, यो सत्य कुरा सत्य नै हो। र तमाम यो देशका दलित भनिएका सबै यो देशका मूलवासीहरू अब एकजुट हुनुपर्छ। अधिकार ल्याउनको लागि अनिवार्य रूपमा एकजुट हुनुपर्छ र लड्न र मर्नको लागि हामी डराउनु हुँदैन। हामी त मरिसकेको मान्छे हो, हामीलाई संविधानले मारिसक्यो, 1910मा हामीलाई चाहिँ मारिसक्यो, हामी अर्धमृतमा छौँ, हामी मान्छे छैनौँ। अब बाँच्नको लागि हामी बाँच्ने कि मर्ने त्यो ठाउँमा छौँ र हामी अब बाँच्नको लागि एकजुट भएर फिल्डमा उपस्थित हुने बेला आएको छ। अब एकजुट हुने कि नहुने? म यहीँबाट नेपालका 60 लाख दलितलाई हात जोड्न चाहन्छु, सम्पूर्ण दलित एकजुट हुनुहोस्, आउनुहोस्, हामी लडौँ, हाम्रो अधिकार खोज्नुपर्छ। अब अधिकार मागेर कसैले पोका पारेर दिने होइन, अधिकार आफूले ल्याउनुपर्छ। अधिकार
प्रचण्डले पनि यही कुरा त भनेका थिए,
प्रचण्डले यही कुरा भनेका थिए। यदि उनीहरूले यो कुरा सत्य, उनीहरूले हामीलाई मङ्गोल भनेका थिएनन्, म जातीय विभेद हटाउनु थिएनन्।
मूलवासी पनि भनेका थिएनन्।
यिनले के भनेका थिए भने जातीय विभेद हुँदैन भनेका थिए। उनले त्यसको सट्टामा के गरे, झन् अहिले दलित बनाएर राखिदिए, दलित बनाएर छुट्टै कोटा बनाएर
ल, जाति विभेद चाहिँ हुँदैन, तर दलित चाहिँ हुनु पर्यो।
हुनु पर्यो भन्ने उनीहरूले के गर्यो भने संविधानमै दलित बनाएर राखिसक्यो, छुवाछुत बनाएर राखिसक्यो। उनीहरूले के भने हामी चाहिँ यो देशका मूलवासी मङ्गोल लेख्यो भने यिनीहरूलाई खतरा छ है हामीलाई भनेर उनीहरूले चाहिँ यो कुरा सुहाउन दिँदैन। हेर्नुहोस्, त्यो कारणले यिनीहरूले चाहिँ हामीलाई दमन गर्नुको निम्ति यो कुरा झल्किन नदिनुको लागि चाहिँ हामीलाई चपेटामा राखेकै हो। र अब यो देशका तमाम 80% मूलवासीहरू अहिले टुटाएका फुटाएका, कसैलाई कामी, कसैलाई दमाई, कसैलाई सार्की, कसैलाई राई, कसैलाई लिम्बू, हामी एउटै समुदायभित्रका एउटै वर्णका मान्छे हौँ। अहिले यिनीहरूले हामीलाई कहाँको कहाँ आकाशको पाताल अब भेट नहुने बनाइसक्यो। र अब हामीले बुझ्नुपर्छ, बुझ्नु भएको छैन भने बुझ्ने प्रयास गर्नुपर्छ, त्यही भन्छौँ हामी।
जुन अब कार्यक्रमको अन्त्य अन्त्यमा आयौँ हामी, होइन?
हजुर
जुन तपाईँहरूको अभियान छ, जुन अभियानले एक दिन सार्थक पाउला, अर्थात् यो देशको परिवर्तन गर्ला तपाईँहरूको अभियानले?
हजुर, अवश्य अवश्य सत्यको विजय हुन्छ। हामी यो देशको 80% मूलवासी मङ्गोल चपेटामा परेका छौँ, हामी विभेदमा परेका छौँ, दमनमा परेका छौँ। हाम्रो हिजो मान्छेलाई बोल्ने मान्छेलाई आँखा फोरिन्थ्यो, जिब्रो काटिन्थ्यो, औँला ठहराउने मान्छेको औँला काटिन्थ्यो। त्यो अवस्थाले गर्दा हाम्रो मान्छेहरू चपेटामा परेर बोल्न पनि सकेन, पढ्न पनि पाएन, लेख्न पनि पाएन। त्यो कारणले हामी अहिले यो अवस्थामा परेका छौँ, हामी दमनमा परेका छौँ। अब नेपालका तमाम 80% मूलवासीहरू जाग्नुपर्छ, प्रत्येक ठाउँ ठाउँबाट जाग्नुपर्छ मङ्गोल मुक्तिको लागि। यदि हामी जागेनौँ र बाहुनकै झोले हुने हो र उनीहरूकै सपोर्टमा बस्ने हो भने हाम्रो अधिकार पनि आउँदैन। अब हाम्रो पुर्खाले त दुःख पायो पायो, हाम्रो पुस्ताले पनि पाउँछ। अब त्यसको लागि हाम्रो पुस्तालाई चाहिँ मुक्ति दिनको लागि, एउटा हाम्रो पुस्ताको अधिकारको निम्ति, हाम्रो पुस्ताको सुनिश्चित घरको लागि हामी चाहिँ यो देशका 80% मूलवासी मङ्गोल एक हुनुपर्छ र तमाम यो देशमा छरेर बसेका जनजाति बनाइएका, दलित बनाइएका हामी एउटै हौँ भनेर बुझेर हामी एउटै ठाउँमा आएर एमएनओ डिजिजीलाई बुझेर, नबुझेको मान्छेले बुझ्न प्रयास गरेर सरसल्लाह गरेर आउन आग्रह गर्छु म।
हो। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।